तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
पोखरा पुम्दी भुम्दी स्थित कोदीकी 10 वर्षीय बालिका श्रीया बिक सुनारको बलात्कारपछि हत्या गरेको आरोपीलाई कास्की प्रहरीले सार्वजनिक गरेको छ। घटनाको 24 घण्टाभित्रै कास्की प्रहरीले मङ्गलबार राति 11 बजे 27 वर्षीय कुसुम पौडेललाई पक्राउ गरेको हो। बालिकाको बलात्कारपछि हत्याको आरोपमा प्रहरीले पोखरा 22 कोदीमा बस्दै आएका 27 का कुसुम पौडेललाई बुधबार सार्वजनिक गरेको हो। मामाघर बस्दै आएकी बिकलाई सोमबार साँझ 5:30 बजे बिस्कुट किन्न निस्केकी थिइन्। उनी बुधबार बिहान 9:30 बजे कोदी स्थित बरालहरूको कुल मन्दिर पूर्व जङ्गलमा मृत फेला परेकी थिइन्। लेबर काम गर्दै आएका पौडेलले बालिका बिकको बलात्कार गरी हत्या गरेको स्वीकार गरेको कास्कीका प्रहरी प्रमुख ओमबहादुर राणाले बताए।
रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट पिउन भनी रक्सी पिएको लिई चाहिँ रक्सी नसामा एक्लै तल झऱ्यो। सोही समयमा मृतक श्रीया बिक सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसो मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ र पुरानो घर रहेको स्थानीय स्थानमा निजा कुसुम पौडेलले मृतक श्रीया बिकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 त्यहाँ प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बस्दा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जब्ती गर्न खोज्दा मृतक श्रीया बिकको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ।
यसैबीच श्रेया सुनारको बलात्कारपछि हत्या भएको भन्दै स्थानीयले वृहत जुलुससहित विरोध जनाएका छन्। पुम्दी भुम्दीको कोदीबाट निस्किएको जुलुस जिल्ला प्रहरी कार्यालय कास्की आइपुगेको थियो। उनीहरूले हत्यारालाई कारबाहीको माग गरेका छन् भने महिला हिंसा अन्त्यका लागि दबावमूलक नाराबाजी गरेका छन्। साथै हत्यारा उम्कन नदिन स्थानीय बासिन्दाले दबाव समूह पनि गठन गरेका छन्।
बलात्कारलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारलाई सार्वजनिक गर, बलात्कारलाई सार्वजनिक गर, बलात्कारलाई रोडमा ले, बलात्कारलाई रोडमा ले। महिला हिंसा बन्द गर।
हत्यारालाई फाँसी दे,
Sangalo TV.